Everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, म चाहिँ यहाँनिर काली निङ्गुरे ल्याएको छु, त्यही भएर अब यसको तरकारी खाने हो साथीहरू। पहाडको काली निङ्गुरे हेर्नु सक्नुहुन्छ। 30 रुपियाँ मुठा ल्याएको, दुई मुठा यसरी। आफ्नो माइतमा जाँदाखेरि आज गयो भरै नै छिटो आइज आइज, भोलि नै रातिको राति छिटो आइज आइज भन्छ। त्यही भएर किनेर खानुपर्छ, किनेर खाएकोले नै जित्छ। माइत गयो भने अब कता खोज्ने के गर्ने होइन, त्यही भएर निङ्गुरे यस्तो ठस्स ठस्स परेको छ है। तपाईँहरूलाई मनपर्छ भने कमेन्ट गर्नुहोला साथीहरू। भाइको सर्ट धुइँदैन छोरी, कहाँ गयो आत्तेरिका भन्दै? धुइँदैन त्यहाँ, बटारेर सुकाइदे, हावा आउने ठाउँमा सुकाइदे त, पानी आएकै गर्छ। कस्तो म त ओराको ओराको, कस्तो ओराको ओराको, कस्तो हो निगुरे, कस्तो मजाको ल्याएको छु यहाँ हेर छोरी। अनि के चाहिँ खानु मन लाग्छ त? सिगुरे निगुरे कि सिगुरे पो भन्छ त, यसलाई त मन पर्दैन क्या हौ। त्यो एउटा भेष र त्यो सर्ट चाहिँ धोइहाल।
के खा आमामा?
किन कुट्टै पो खानु खोज्छ होला हौ। त्यो धेरै हो, एउटा भेष र एउटा सर्ट धुइँदैन भाइको भनेको। मेरो छोरी यस्तो खालको छ क्या साथीहरू। आजभोलिको छोराछोरीले अराइसक्नु हुँदैन भन्थ्यो, हो रहेछ है। आमामामा कति धेर काम गर्नुपर्ने पो भन्छ हौ त्यति गराउँदा। म पो तिन छाक हुन्छु हौ। अब रात परेको देखिस्, अब ऊ चाहिँ ऊ दिनभरि बसेको एकछिन बस्नु हुँदैन अरे। हँ, लाज छैन तँलाई? लाज पो हुँदैन क्या के त्यो केटीलाई? आमामामा ढिट पो अराउँछ त हो रे, के खालको बच्चाहरू हुन्छ हौ। सकिनँ मेरो छोरीसँग सकिनँ। म तरकारी केलाउँछु, भाइको सर्ट र भेष धुइदे भनेको त कति धेरै काम अराएको भन्छ हौ। आमालाई काम पालो सघाउँछ होला आधी सोराई अलिअलि भनेको त छैन पो, रिसाउँछ पो हौ। यो निगुरे चाहिँ अब अर्को हप्ता पनि ल्याएर खाने हो, म त साह्रै मिठो लाग्छ। त जति खायो त्यति दिक्कै लाग्दैन हो क्या मलाई त, बच्चादेखि खाएर ल्याएको। साथीहरूलाई कतिको के मनपर्छ भन्नु होला। यस्तो निगुरे कतिको मनपर्छ? म त बच्चादेखि खाएको पहाडमा छतर ताङ्खुवातिर। धानको बियाड बनाउनु पर्ने, आज 4 गते गइसक्यो, जेठ 4 गते। कहिले उमार्नु, कतिखेर के गर्नु, ढिलो भइसक्यो। असारमा त धान रोपिन्छ, पानी परेर काम गर्नै दिँदैन हौ। मकै चाहिँ यत्रो यत्रो घोगा भइसकेको छ, अब हाल्नुपर्ने। धानको बियाड खनेर त्यसले के खाँदैछ त्यहाँ, जुरेलीले चकडक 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 गर्दैछ। मुखमा के लागेको छ कुनि, फेरि आँपको बोटमा आयो छारा। चकड्याक चकड्याक गर्छ त भाइ। अल्छी लाग्छ, रात पर्यो। अब चराले चाहिँ मुखमा के लगाएर कचक्रे कचक्रे गर्छस् त जुरेलीले? हाँ जुरेली, जुरेली भन्छ कुरेली, के भन्छ जुरेली। सोलेमान, यो फटालाई त म के गरौँ नि? स्कुलबाट आएर लगत्तै होमवर्क गर्नु छैन, कहाँ खेल्नु जान्छ जान्छ मेरो कान्छा छोरा त हौ साथीहरू। सुम्नी, ए ल्याङ्ग्री, लुगा धु भनेको त रिसायो है मेरो छोरी त रिसायो है। किन पो रिसाएको हो कोनि? रिसाएको रिसाएकै गर्छ। सुम्नीमा लिम्बू। कच्याक्रे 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 गर्दै कर। आइज म तँलाई यहाँ पाल्छु, म घरमा राखेर यहाँ आइज है, तँलाई म पाली पाली गर्छु। आइज जुरेली, आइज गुलेली भनेको जस्तो। मेरो घर टोक्ले भन्ने बुढो चाहिँ कहाँ गयो? छुच्चा किचक, अरू बेला कराएको कराएकै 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 गर्छ, कहाँ गएको छ आज? छुच्चा किचक बुढो के, बेहोरा नभएको बुढा। के भन्यो भने के भयो तँलाई के भयो भन्छ। खालि तँलाई के भयो के भयो भन्छ। कहाँ जानुभयो के गर्नुभयो भन्यो भने सोध्नै हुँदैन, उसलाई रिस उठिहाल्छ। त्यो भएर म यसरी सब्जी केलायो, बस्यो, भात पनि पकायो, छोरालाई टिफिन पुऱ्यायो, आयो, काम गर्नेलाई खाना पकाइदियो, बस्यो। यस्तै हो साथीहरू काम। निगुरो चाहिँ यति मजाले पाइयो, किनेर भए पनि खानु चाहिँ मजाले पाइएको छ। मजाले मजाले। फतेउरी छोरीसँग गफ मिल्दैन, काम अरायो भने किन हौ, किन गर्नुपर्ने हौ, किन हौ, कति गर्नुपर्ने हौ भन्छन्। त्यही भएर आफू चाहिँ यसरी सब्जी केलाउँदै बसेको। तरकारी। तरकारी कस्तो राम्रो डुक्को कलिलो मजा मजाको छ। मेरो सुँगुरलाई चारो दिनुपर्ने, रात परिसक्यो। सानो सानो पाठाहरू छ। मेरो छोरी रिसको बारी पर धारामा लुगा धुँदैछ साथीहरू। बर्खा लागेर मच्छर पो आउँछ क्या। पढ्ने बेला बेगरियो, इङ्ग्लिस कालो अक्षर भैँसी बराबर। सानोमा बिहे गरियो साथीहरू, तपाईँहरू त पढ्नुभयो होला। नेपालीबाट कमेन्ट गर्नुहोला, म इङ्ग्लिस चाहिँ एउटा बुझ्दिनँ भन्नु अरे। छोराछोरीलाई पढ्नु लाउनु भने कता उनीहरूलाई रिस उठ्छ। के के भन्नु मन लाग्छ, के के गर्नु मन लाग्छ। इङ्ग्लिसबाट नलेखिदिनु होला, नेपालीबाट चाहिँ लेखेर कमेन्ट गर्नुहोला साथीहरू। मेरो तरकारी चाहिँ केलाइसकेको छुइनँ, टाइम भइसकेछ। आलु र निङ्गुरे पकाएर खाने, पहाडको निङ्गुरे पडपड पडपड भुटेर मजाले खाने हो साथीहरू। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारी लिम्बूको तर्फबाट लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। म पनि तपाईँहरूको भिडियोमा सब्सक्राइब गर्नेछु भन्नु रे।